अब यो अमेरिका बोइजको पोस्टरको यो रातो घुम्टो उठाउने काम गरौँ। उता फोटो देखाइँदैछ, यता अमेरिका बोइजको पोस्टर देखाइँदैछ। हजुर, अब सुरु गरौँ न, म त हेर्ने हो यहाँबाट। ओके, रेडी, उठाउनुहोस् घुम्टो अमेरिका बोइजको। यो हो अमेरिका बोइजको फर्स्ट लुक पोस्टर। राम्रो।
अब सबै तपाईँहरूकै हातमा छ। अब देउरे हातमा नै छ कि अब राइट ह्यान्ड तपाईँलाई सुम्पिँदैछु म, सक्दो सहयोग गरिदेऊ के भन्ने। Thank you.
यो फिल्मको डिरेक्टर अनि अब यहाँ उपस्थित मिडियाकर्मीहरू सबैलाई धन्यवाद। बोल्न चाहिँ खासै केही आउँदैन होइन। अब फिल्म बनायौँ होइन, अमेरिका बोइज। अब कलेज पास आउट पछि अब हामी प्रकाश भुजेल र म मिलेर, अनि त्यसपछि हामीसँग स्टोरी चाहिँ थिएन। त्यसपछि विवेक पाण्डे पनि मेरै ब्याचको हो, अनि हामी तिनजना मिल्यौँ अनि फिल्म बनाउँ न भन्ने एक दिन बसेर कुरा भयो। अनि त्यसपछि के फिल्म बनाउने भन्दाखेरि फर्स्टमा हामीले यो डिसाइड भएको थिएन अमेरिका बोइज बनाउने भन्ने कुरा। अनि त्यसपछि अनि यो अमेरिका बोइज बनाउने क्रेडिट पनि फर्स्टमा चाहिँ प्रकाश भुजेललाई नै जान्छ, होइन यार यो फिल्म बनाऊ अनि एकदम राम्रो गर्छ यो फिल्मले भनेर उसकै हो, बढी उसकै श्रेय जान्छ यो फिल्मको लागि। अब अरू अब के भन्नु, धन्यवाद।
नमस्कार, म धन्यवाद दिन चाहन्छु तपाईँहरू आउनुभयो अनि मलाई पनि आउनुपर्ने भयो हजुरहरू आएको हुनाले। अझ धन्यवाद दिन चाहन्छु हाम्रो प्रकाश भुजेललाई, जुन आफैमा एक्टर हो तर हामी जस्तो एक्टरहरूको हालत देखेर प्रड्युसर बन्ने निधो गर्यो। नेपाली इन्डस्ट्री चल्नु पर्यो, यस्तो यस्तो प्रड्युसरहरू आउनु पर्यो, चाहे त्यो एक्टर नै प्रड्युसर किन नबनोस्, हाम्रो लागि सौभाग्यको कुरो हो, खुसीको कुरो हो। अर्को धन्यवाद दिन चाहन्छु हाम्रो डिरेक्टर साहबलाई, जुन फिल्म कलेजको नाम रोसन गर्दै हुनुहुन्छ उहाँहरू यस्तो फिल्म बनाएर। हाम्रो राइटर विवेक पाण्डे हुनुहुन्छ, भाइ खतरा लेख्छ भाइ यो हो। म फर्स्ट टाइम मेरो उहाँको स्क्रिप्ट पढेपछि मेरो मुखबाट के निस्क्यो, भाइ यति फिल्म खेलेँ तर तिम्रो स्क्रिप्टमा मैले पुरा फिल्म हेर्न पाएँ मैले। त्यो चाहिँ भाइले एकदम मजाले लेख्नु भएको छ। एउटा होल तपाईँ स्क्रिप्ट पढ्नुहोस् र लेखाइ पनि हेर्नुहोस्, उहाँले आँट्नु भएको कुरा हेर्नुहोस्, होइन मेरो कुनै दोष छैन त्यसमा, उहाँको आँट हेर्नुहोस् कि नेपाली फिल्ममा उहाँले हिन्दी क्यारेक्टर पनि घुसाउनु हो, जो मैले गर्ने सौभाग्य पाएँ। प्रश्न उठ्न सक्ला, मलाई कता कतामा सानोमा हिन्दी फिल्म हेर्दाखेरि नेपालीहरू हिन्दी नेपाली एक्टरहरू नेपाली पात्रहरूलाई हिन्दी फिल्ममा राख्दाखेरि ओ साहबजीभन्दा बढी थिएन होइन, तर म एउटा इन्डियन क्यारेक्टर भएर नेपाली एक्टर भएर इन्डियन क्यारेक्टर भएर नेपाली फिल्म खेलेको छु, लेकिन पान त खा रहा था ना भनेको छु, मौका पाएको छु होइन, भन्न लगाए यो हाम्रो राइटरले डिरेक्टरले धन्यवाद दिन चाहन्छु।
नमस्ते सबैजनालाई। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ उपस्थित भइदिनु भयो र आशा गर्छु जेठ 18 गते सबैजना मुभी हेर्न आउने हुनेछ र नेपाली मुभीलाई एकदमै माया गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
Thank you. सबैजना आइदिनु भयो, त्यसको लागि अझ पनि thank you एकचोटि। कस्तो लाग्यो ट्रेलर? मन पऱ्यो? मलाई भन्न मन लागेको एउटा कुरा छ, त्यो मेरो राइटिङको जर्नीको। आजभन्दा 4 वर्ष अगाडि सुकेदारमा मोमो खाँदै थिएँ। मेरो अगाडि 3जना क्यारेक्टर आए। सायद तिनीहरू कतारबाट आएको थियो जस्तो लाग्यो मलाई। अनि उनीहरूको कुरा सुने, त्यहाँबाट त्यो दिनदेखि क्लिक भयो। अनि 4 वर्ष टाइम लगाएर मैले लेखेँ र मेरो एउटा छोरा बनाउ त्यो अमेरिका बोइज मैले परमेशलाई दिएँ हो। Thank you.
सर्जकहरूको एउटा यो फाइदा छ नरेश दाई, बिहे नगरिकन बाउ भन्न सक्नुहुन्छ। अमेरिका बोइज उहाँको छोरा हो, बराक ओबामा को हो तपाईँको?
आज कामेश्वरले छक्कामाथि छक्का हानिरहेछ, उता इन्डियामा सन्दीपले एक किसिमको रेकर्ड ब्रेक गरिरहेछ। एकचोटि जोरदार ताली सन्दीपका लागि। अब सन्दीप भनेपछि हाम्रो सन्दीप दङ्ग पर्छ, म त्यही भएर सन्दीप मात्र भन्छु, यता भाइ दङ्ग पर्छ नि त। अब यता अभयका कुरा सुनौ।
धन्यवाद, सबैजना आउनुभयो यसरी ट्रेलर रिलिजको दिन एकदमै खुसी लागिरहेछ। सबैजना मिलेर अब नेपाली फिल्मलाई अब एउटा बनाउनुपर्छ जस्तो लाग्छ। सबै अब ए ग्रेडको नेपाली फिल्म चाहिँ अब बिस्तारै बनाउनुपर्छ। राम्रो लागेको कुरा, नराम्रो लागेको कुरा सबै कुरा मनदेखि भन्नुहोला, सुधार्ने प्रयास पनि गर्छौँ। अब के भन्नुहरू, मलाई पनि त्यति भन्न त आउँदैन। Thank you so much. Jay Nepal cinema.
सन्दीपको पालो आयो अब, कि सन्दीपलाई अलि पछाडि बोल्न दिउँ? अब यता।
Thank you so much, सबैजना आइदिनु भयो। मैले त कतिजना चिनेको हुन्छु। अब ट्रेलर मन पर्यो या मन परेन, मेरो एक्टिङ कस्तो लाग्यो के लाग्यो, गाली गरिदिनु होला, मन पऱ्यो भने राम्रो भनिदिनु होला। मैले यहाँ अहिले जति उपस्थित हुनुहुन्छ सबैबाट धेरै कुरा सिक्ने मौका पाएँ। फर्स्ट डेब्यू मुभी हो। म thank you दिन चाहन्छु अब प्रकाश दाईलाई र प्रवेश दाईलाई, मलाई विश्वास गरिदिनु भयो यो क्यारेक्टरको लागि तिमी ठिक छौ र हामी तिमीलाई यो क्यारेक्टर निकालेर छाड्छौँ भनेर। र 3 महिना यति रेगुलर मलाई डेली टास्कहरू पनि दिनुभयो, धेरै चिज गर्न लाउनु भयो, यस्तो यो क्यारेक्टर खोजिन्छ, यस्तो गरिन्छ। र म त फिल्मको ब्याकग्राउन्डबाट आएको होइन, बट स्टिल मलाई एउटा फिल्म खेल्ने मौका दिएर यति ठुलो पर्दा देखाइदिनु भयो, आज धेरै खुसी छु। Thank you so much, thank you everyone.
Thank you Ashish, thank you. अब यता अलि अगाडि आउँ न त, अर्पण र सन्दीप। अब ढ्यान्टड्याङ टाइपको ताली चाहियो रे दुईजनालाई। हेर्नुहोस् त कति चाहने छ यो मान्छेले आफ्नो इन्ट्री दमदार बनाउन, आफ्नो यो गर्दा गर्दै what the फ्लपमा पनि त्यही गर्छ, जहाँ उपस्थित हुन्छ त्यहाँ पनि त्यस्तै गरी ताली बजोस् भन्ने उसको चाह। मान्नुपर्छ जुन सफलता सन्दीपलाई मिलेको छ, जुन what the flop आज वर्ल्ड वाइड पपुलर छ, त्यति मात्रै यदि अमेरिका बोईज पपुलारिटीको आधारमा गइदियो भनेदेखि मलाई लाग्छ सन्दीपको फ्यानले मात्र हेरिदियो भने पनि यो फिल्मले मिनिमम पनि 10 करोड कमाउँछ। अब प्रोड्युसर साहब भन्न थाल्नुभयो पैसा कहाँ राखौँ भनेर, पिर नमान्नुहोस्, बाँड्ने ठाउँ टन्नै छ। अचेल त फेरि फिल्मले धेरै कमाइसके पछाडि त बोनस रूपमा बाँड्न नि पाइन्छ नि। बोनस पहिलो पाउने कलाकार ऊ पनि हो। एउटा फिल्म खेलेको थियो उसले पनि पहिला, धेरै पहिला, राम्रो सफल पैसा पनि पाइयो नि। अब यसबाट पाउने लक्षण देखिया छ, राम्रो हो। त्यो कुन फिल्म थियो भन्दैन त?
अमेरिका बोईज।
ओके, अहिले अमेरिका बोईज बाहेक अरूको कुरा नआउने भएको छ। अब अर्पणलाई दिउँ कि?
होइन, आफूभन्दा ठुलोलाई पहिला बोल्न दिनु।
ए ओके, अर्पणजीले भन्नुभयो आफूभन्दा ठुलोलाई बोल्न दिनुहोस् भनेर। म अब सन्दीपलाई दिँदैछु, सन्दीपले कसलाई दिने हो?
उमेरको हिसाब गर्ने हो भने त नरेश दाई र अर्पण सरलाई चाहिँ मेरो बुवाले पनि दाई भन्नुहुन्छ होइन, त्यो हिसाबले उहाँ मेरो ठुलबुवाहरू जस्तो हो। तर मेन्टेन एकदम राम्रो गर्नुभएको छ, त्यसको लागि म एकदम प्रफुल्लित छु। Thank you very much. म चाहिँ अर्पणको साँच्चीकै पनि फ्यान हो। मैले यो पछि पनि अर्को एउटा सिनेमा हामी सँगै गऱ्यौँ। यो पात्र कस्तो पात्र भने जे बनाए नि सुहाउने हो, जे बनाए नि सुहाउने। त्यही भएर यस्तो पात्र नआइदिए नि हुन्थ्यो जस्तो लाग्छ मलाई। कति कम्पिटिसन छ होइन, घर बस्नु आनन्दले कहिलेकाहीँ सास लिनु, फिल्म खेलेको खेलै छ, फेरि अर्को टेन्सन हुँदा हुँदा त्यो सुनिल छेत्री भन्ने पनि छेत्री समुदायकै नाम राख्छु भनेर आयो, तर मेरै पत्ता काट्ला जस्तो छ त्यो। खुरुक्क नचाहे मात्रै हुन्थ्यो, एक्टरै भयो फेरि त्यो अर्को आपत त्यहाँ आइरहेको छ होइन। So I would like to thank सबैलाई। सबैभन्दा पहिला अमेरिका बोईज, एकदम रमाइलो एक्सपिरियन्स भयो मेरो यो सिनेमा गर्ने दौरानमा चाहिँ, एकदमै रमाइलो। जस्तो के अरे अभय चाहिँ मेरो one of the favourite character हो यो सिनेमाको। म एउटा सानो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्छु। हाम्रो फाइट सिक्वेन्स यहाँ पनि हेर्नु होला, मैले दुईजनालाई तिनजनालाई पिटेको छु यहाँ होइन। त्यो पिट्ने क्रममा चाहिँ यसले एकचोटि मुङ्ग्रो हानेको मेरो झन्डै कान फुटाइदिएको थियो। अनि त्यसपछि यसको त्यो त्यहाँ बेलाको रियाक्सन हेरेर, फाइटको रियाक्सन हेरेर हामीले सुटिङ कमसेकम आधी घन्टा रोकेका थियौँ क्या। मलाई यस्तो हाँस उठ्यो, यसले आएर के भन्यो भने दाइ तिमी त ब्रुसली नाचे जस्तो नाचिरहेको रहेछौ नि भन्यो।
So it was great fun. अनि अर्पण चाहिँ नयाँ नयाँ चुट्कीलाई लिएर आउँथ्यो, अनि मलाई भन्थे, मैले चाहिँ पुरै मार्केटमा भन्ने फेरि होइन, कतिपय उसकै चुट्कीलाई लिएर अहिलेसम्म बाँचिरहेको छु। Thank you अर्पण। त्यो अमेरिका बोइजमा मेरो दुई चारवटा ठाउँमा पनि पर्फर्मेन्स राम्रो भएको छ। यो भाइ यसले चाहिँ मलाई मेजर प्र्याङ्क गरेको छ यो सिनेमामा, यो हामी प्रमोसनको दौरानमा। ठिक छ, के भन्नु खोजेँ, इसारा गर्छु के हो, ठिकै छ। मेजर प्र्याङ्क गरेको छ होइन। सो त्यो प्र्याङ्क पनि मैले के भन्छ यो प्रमोसनको दौरानमा त्यो प्र्याङ्क पनि देखाउँला होइन। त्यसपछि मेरो मित्र कामेश्वर, मैले उसँग चाहिँ I got to learn lot, मैले एकदमै धेरै कुरा सिक्ने मौका पाएको। कामेश्वरको लागि जोरदार ताली बजाइदिनुहोस् ल। यो सिनेमामा चाहिँ साँच्चीकै भन्दाखेरि मैले अभयलाई त्यति राम्रो चिनेको थिएन, भाइलाई त्यति राम्रो चिनेको थिएन। मैले चाहिँ कामेश्वर छ अनि त्यसपछि यो मान्छे छ भनिसकेपछि I was more than confident to do this film होइन। मलाई इन्सपायर गर्ने मान्छेहरू उहाँहरू नै हो, सुनिल थापा सर आफै हुनुहुन्थ्यो। सो फिल्म समग्रमा इन्टरटेनिङ बनाएको छ, रमाइलो बनाएको छ होइन। तर कस्तो भन्दाखेरि फिल्म बनाउन्जेलसम्म आर्ट हो, कला हो, तर हलमा लागिसकेपछि बिजनेस हो। त्यसकारण बिजनेसमा नाफा घाटा अवश्य पनि हुन्छ। मलाई लाग्छ हामीले बडो नाफा हुने काम गरेको छौँ, बडो मेहनतका साथ काम गरेका छौँ, बडो आत्मीयताका साथ काम गरेका छौँ। त्यसकारण सबैजनाले एउटा कस्तो भन्दाखेरि यो सबै माउथ टु माउथ हो। मैले तपाईँहरूसँग कोअपरेसन किन मागेको भन्दाखेरि तपाईँहरूले शब्द चयन राम्रोसँग गरिदिनु भयो भने यस चलचित्रले एउटा भनौँ पाउनुपर्ने सम्मान पाउँछ। यदि तपाईँले शब्द चयन अलिकति गलत गरिदिनु भयो भने यो चलचित्रले सम्मान त पाउला, तर अलिकति ढिलो पाउँछ। त्यसकारण तपाईँहरूले यसलाई लिफ्ट दिने कि भर्याङ दिने त्यो तपाईँहरूको जिम्मा। तपाईँहरूले शब्द चयन राम्रो गरिदिनु भने हामीले लिफ्ट पाउँछौँ, सुइँकै माथि उठ्यो होइन, उठ्यो होइन भने भर्याङमा फेरि घिसिलिनु पर्ने अवस्था आउँछ। सो तपाईँहरूको कोअपरेसनको लागि हार्दिक what it is called request गर्छु र thank you very much for wonderful wonderful director है। मैले चाहिँ उसलाई एकदम सताउने गर्थेँ सेटमा, किनभने गएर यो डाइलग भनौँ भनेर यो चाहिँ नभनौँ दाइ लास्टमा होइन, एकदम रमाइलो हुन्थ्यो। अनि एकजना लाइन प्रड्युसर छ समीर भन्ने, यो पात्र चाहिँ म एकदम रुन्चे पात्र, यस्तो रुने कि दाइ आउनु न दाइ, कहिले आउने दाइ, प्लिज के दाइ। यो ट्रेलर लन्चमा पनि आज मेरो कान्तिपुरमा सुटिङ थियो, एकदम गाह्रो भइरहेको थियो मलाई आउन, म भ्याउँदिनँ भनेको फोनमै आउनु दाइ भन्यो। त्यसपछि रोएरै सताएको मान्छे हो यो। सो है यो सिनेमामा बडो रमाइलो रमाइलो इन्सिडेन्ट छ होइन। Thank you very much. मैले विवेकको, I'm a big fan of Vivek as well, किन भन्दाखेरि उसले एउटा गीत हामीलाई सुनाएको थियो जुन मैले सर्ट फिल्म बनाएँ के के भन्ने, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। त्यसको गीत मैले विवेकबाट लिएको थिएँ। Thank you Vivek for your wonderful wonderful creation. So thank you everyone. Naresh दाईलाई पनि धेरै धेरै धन्यवाद। Thank you very much सबैजनालाई एकदम thank you very much. अमेरिका बोईज भन्ने सिनेमा जेठ 18 गते लाग्दैछ। जेठ 27 गते मेरो जन्मदिन हो। मेरो जन्मदिनको सबैभन्दा प्रिय गिफ्ट यही हुनेछ। So thank you very much, I love you all, thank you. अब चाहिँ म नरेश दाई अलिकति उता निस्कनुहोस्, उमेरमै ठुलो भएको उमेरको मान्छे। अब मेरो अर्को ठुलो बाबालाई माइक हस्तान्तरण गर्न चाहन्छु। साँच्चीकै मैले भनेको, मैले जीवनमा यो मान्छे जतिको भर्सटालिटीलाई जस्टिफाई गर्ने, यो सिनेमा पछिको उसले एउटा चाहिँ पुलिस अफिसरको रोल गरेको छ, यो ढ्याक्कै आउँदा अफिसरै आएको जस्तो लाग्यो क्या हुन्छ नि। अनि यति इन्भल्भ हुन्छ एक्टिङमा, भगवान् कसम मैले त्यो सिनेमाको इन्सिडेन्ट भन्छु, यति इन्भल्भ हुन्छ एक्टिङमा, यसको फाइट सिक्वेन्स हो भने यसले फाइट दुई फाइट त हान्छ हान्छ भनेर मेन्टली प्रिपेयर हुनुपर्छ। So he's a fantastic friend of mine. मेरो ठुलो बाबालाई म माइक दिन चाहन्छु।
नमस्कार सबैजनालाई। के अरे हामी सेटमा भेट भएपछि सबैभन्दा धेरै गर्ने भनेको नै हाँस्ने हो होइन। अब अमेरिका बोइजको सुटिङमा धेरै अनि अब धेरै तिता मिठा सबै खालका अनुभवहरू भए होइन। तर ओभरअलमा सिनेमा गर्न नै ठुलो कुरा भयो र रमाइलोसँग सिद्धियो सिनेमा। के अरे जेठ 18मा अमेरिका बोइज रिलिज, जेठ 27मा उसको बर्थडे, दुईवटा टेन्सन त्यहीँ भइहाल्यो। जेठ 11मा आफ्नो सिनेमा रिलिज, तिनवटा टेन्सन कन्टिन्युस 3 हप्ताको लागि छ। सायद डिप्रेसनमा जाइन्छ जस्तो लाग्न थाल्यो अब त।
के अरे ल अब हामी सबैजनालाई धेरै धेरै शुभकामना होइन। के अरे अमेरिका बोईज लगायत सुनकेशरीलाई गरिदिइहाल्यो बिहान होइन। ल thank you for coming सबैजना।
We are so sorry. कुनै दिन इन्द्रदेवसँग भेटघाट भयो भने तपाईँको सही प्रश्नको सही जवाब म त्यहीँबाट ल्याइदिन्छु, तर सरी अहिलेलाई चाहिँ। Thank you. Any questions guys?
एउटा क्वेसन है,
Okay, बाहिर कुरा गरौँ यहाँ सिनेमा अब ल भन्नुहोस्।
एउटा क्वेसन है, एउटा क्वेसन, एउटा क्वेसन डाइरेक्टर साहबलाई। ट्रेलर राम्रो बनाउनु भएको छ, रिलिजको दिन अब जम्मा लगभग 2 हप्ता चाहन्छ, 18 दिन मात्र बाँकी छ। पब्लिसिटीलाई तपाईँलाई टाइम थोरै होला कि के छ? तपाईँले यो बिचमा भ्याउने यति धेरै कलाकारहरू हुनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ यति कुरा बताइदिनु।
अब हामीले भ्याउँछौँ भन्ने विश्वास लिएको छौँ, हामीले गर्ने नै छौँ। हामीले 15 दिन, अब मिनिमम पनि 15 देखि 16 दिन बाँकी होला, तर त्यसको लागि हामीले 1.5 महिना बराबरको पब्लिसिटी गर्नेछौँ हामी।
www.fewatimes.com.